यतिको साँझमा चाहिँ म लाइट बाल्नै प्रिफर गर्छु, आफ्नो लागि होइन, अपोजिटबाट आउनेको लागि।
के गर
खुट्टामा यहाँ पानी पस्यो, क्या बात करता है यार।
के खुवाउनु भयो?
धनुष उठाएको त उहीँ हो, जनकपुरमै टुटेको हो, झरेको मात्रै हो।
ए। हेलो एन्ड नमस्ते एभ्रिबडी। आज म एकदम बिच रोडबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। आजको चाहिँ यहाँ म फेरि पनि जाँदैछु, म होइन हामी छौँ। अहिले म बाइकमा एक्लै छु, अगाडि हाम्रो सरहरू दुईवटा बाइकमा तिनजना हुनुहुन्छ भने आजको चाहिँ हाम्रो यात्रा छ जनकपुर। जनकपुर हुँदै फेरि हामी रौतहट गौर घुम्दै अनि काठमाडौँ फर्किन्छौँ। विशेष त आजको यात्रा भनेको चाहिँ अहिले बेलुकाको छ समय, धुलीखेलभन्दा म 5-7 किलोमिटर तल झरिसकेको छु भकुण्डे बेसीपट्टि। यात्रा चाहिँ यो हामी अफिसियल संस्थागत कामले नै हिँडेको र हिँड्ने क्रममा काम त हुँदै गर्छ, काम हुँदै गर्दाखेरि तपाईँहरूलाई बिचको चाहिँ यो यात्राको भाग बाटो हेर्दै सँगै भ्लग बनाउँदै जाउँ भनेर पनि चान्स लिएँ हो मैले। काठमाडौँदेखि धुलीखेलसम्मको बाटो त तपाईँहरूलाई मैले देखाइ नै रहेको हो, त्यस्तो धेरै सेम फरक छैन। यो सिन्धुलीको बाटो पनि मेरो अघिल्लो भ्लगहरूमा धेरै नै देखाइरहेको छु। चान्समा डान्स मात्रै हो, विशेष त घुम्न भनेर हिँडेको चाहिँ होइन, तर जाँदै गर्दाखेरि ग्र्याब the opportunity भनेर हो। सोलो कुदाउन पनि मजा आउँदो रहेछ, म प्रायः सोलो त हिँड्दिनँ बाइकमा, हिँड्न त आज पनि ग्रुपमै हिँडेको छु, तर मजा आउँदो रहेछ। ल बाँकी यात्रा अगाडि बढ्दै जान्छ, हेर्दै जाउँ। जनकपुर फेरि पनि पुगिन्छ होला सायद, पुग्यो भने म अवश्य देखाउनेछु। गर्मी बढिरहेछ, अहिले त चिसो छ, अहिले बेलुकाको 5 बजेको छ, गर्मी अब बढ्दैछ, तराईमा सायद गर्मी नै होला। आज हाम्रो यात्रा चाहिँ भिमानसम्मको हुन्छ होला सम्भवतः। बर्दिवास 150 किलोमिटर, बर्दिवासकै छेउछाउसम्म कतै गएर बसिन्छ होला सायद। बेलुका 6-7 बज्छ, कति 7-8 बज्छ, 8 होइन 9 बज्छ होला सायद, भर्खर त यहाँ छ। पूर्व जानलाई धेरै सजिलो भएको छ, जुन हामी बाइकमा माइक्रोमा हाइसमा जानेहरूलाई। नभए हामी पहिला त पूर्व जानलाई नाइट गाडी चढ्नु पर्थ्यो, नाइट गाडी फेरि कलङ्कीबाट नारायण घाटबाट घुमेर हेटौँडा हुँदै जान्थ्यो। अहिले त्यो अलिक कम भएको छ यो बाटोले। भकुण्डे बेसी बजार पनि ठुलो भइसकेको छ। पछि काठमाडौँ भरिँदै गइसकेपछि चाहिँ यो एरिया भरिँदै जाने होला क्या सायद। अब काठमाडौँको नजिक पनि चिसो पनि ठाउँ हो, त्यस्तो हप्प गर्मी पनि हुँदैन। काठमाडौँको हाइटमा छ जस्तो लाग्छ है मलाई, अथवा त्यसको आसपासमा छ, त्यति धेरै तल चाहिँ होइन। यो भकुण्डे पनि निकै हाइटमै छ। हाम्रो टोलीलाई मैले बल्ल देखेँ, दुईजना अगाडि, एकजना अझै अगाडि हुनुहुँदो रहेछ। यो सायद रोसी खोला होला, रोसी खोलै होला सायद है। रोसी पनौतीपट्टिबाट आउँछ यो। यो गएर मिल्छ सुनकोसीमा, अनि हामी जान्छौँ सुनकोसीको तिरैतिर। सीमा क्षेत्र सक्यो, यहाँदेखि सिन्धुली सुरु। हामीले काभ्रे जिल्लालाई बाई बाई गऱ्यौँ, यहाँदेखि सिन्धुली सुरु भएको छ। रात पर्दैछ। बाटो भनेको यस्तै हो है, बाटो र जिन्दगी वास्तवमा सेम हो कि। बाटो र जिन्दगी किन सेम हो भने यात्राको क्रममा आउने बाटो जस्तै बाटो जस्तो सुकै होस् के, यात्रा गर्नु ठुलो कुरो। अथवा जिन्दगीको यात्रा पनि एउटा यसरी नै ट्राभल हिँडे जस्तो हो क्या। हामी यसरी हिँडिरहन्छौँ होइन, विभिन्न यस्ता मोडहरू आउँछ, यस्तो मोड आउँछ, है। त्यस पछाडि फेरि अगाडि गयो, त्यसपछि फेरि हिँड्दै गयो, त्यसपछि फेरि यस्तो अर्को मोड आउँछ है। कहिलेकाहीँ लाग्छ जिन्दगी सिधा चलिरहेछ भनेर सर्र जिन्दगीले गति लिन्छ है। त्यसपछि फेरि गयो, फेरि जिन्दगीको गति चेन्ज हुन्छ अनि फेरि मोड आउँछ है। यस्तै हो जिन्दगी होइन। अहिले त अझ राम्रो बाटोमा हिँड्दैछु, कहिलेकाहीँ त जिन्दगीमा सानातिना खाल्टाखुल्टी आउँछ। यस्ता खाल्टालाई छल्नु पर्यो। यस्ता खाल्टा भनेको चाहिँ हाम्रो जीवनको समस्या हो भएर बुझौँ होइन है। कोही जन्मिँदाखेरि फराकिलो राम्रो जिन्दगीमा जन्मिन्छन् बानी भन्नेको मतलब उनीहरूले यात्राको क्रममा भेट्ने राम्रो बाटो हो, फराकिलो बाटो हुन्छ। कसैको जिन्दगी साँघुरो हुन्छ, सानो हुन्छ, सानो बाटो हुन्छ र पनि आफ्नो साधन चलाएकै हुन्छन्। एकदम अलिक साहित्यिक भयो क्या होइन। के हो, डाइभर्जनै डाइभर्जन छ त ए। यसरी नै अब लाइफमा अनएक्सपेक्टेड डाइभर्जन आउँछ यसरी होइन। मैले कहिलेकाहीँ हामीले सोचेको हुन्छ बाटो सिधा छ, सफा छ, नयाँ छ, राम्रो छ, चटक्क सिधै जान्छ भन, ए यस्ता डाइभर्जनहरू आउँछ। यो भनेको क्षणिक समयलाई मात्रै हो भनेर बुझ्नुपर्छ, किनभने कुनै अफरोड पछाडि पक्कै पनि राम्रो रोड त गएर जोडिएकै हुन्छ है, त्यसरी पनि बुझ्नुपर्छ। त्यही भएर don't worry, बाटो जस्तो सुकै होस् होइन, अथवा जिन्दगीको यात्रा जस्तो सुकै होस्, हामी अगाडि चाहिँ बढ्न छोड्नु हुँदैन है। अलिक खतरो भयो क्या। मूलकोट आउनु लागेको छ, हामी निरन्तर अगाडि बढिरहेको छौँ। अनि मूलकोट 3 किलोमिटर रहेछ। मूलकोट मिन्स त्यो जुन तल बेस छ त्यसभन्दा माथि चाहिँ त्यो ऐनै ऐना सेतीदेवी मन्दिर भएको ठाउँ हो। त्यो सायद म अहिले कैद चाहिँ गर्छु, तर रोक्न चाहिँ रोकिँदैन होला। अब हाम्रो अगाडिको सरहरूले के भन्नुहुन्छ त्यो अनुसार गरौँ ल, रोक्ने भने रोकौँ ल, नभए सायद म चाहिँ रोक्ने पक्षमा छैन, किनभने मैले धेरैचोटि योभन्दा अगाडि पनि देखाइसकेको छु। त्यही माथि साँझ पर्न लागेको पनि छ, अनि यो साँझ पर्ने बेलामा यो समय भनेको चाहिँ कस्तो समय हो भने एकदम अब दिन लगभग सकिँदै गइहाल्यो, अब रात सुरु भयो। र यो केसमा चाहिँ हामीले के चाहिँ गरिदिनुपर्छ भने लाइट जस्तै यति जतिन्जेलसम्म आफ्नो आँखाले देखिन्छ तबसम्म मात्रै लाइट बाल्ने चलन छ होइन, हामी हेडलाइटहरू बाल्छौँ। तर यस्तो बेलामा चाहिँ के गरिदिनुपर्छ भने मैले देखेको लाइट चाहिँ सायद अलिअलि अब यसरी यत्तिको अँध्यारो छ भने लाइट बालिदिँदै बेटर हुन्छ, किनभने लाइट आफूले देख्ने नदेख्ने भन्दा पनि अपोजिटलाई चाहिँ यतिखेर चाहिँ त्यो लाइटले अलिकति हेल्प गर्छ क्या। ठ्याक्क यतिखेर कस्तो हुन्छ भने अलिकति टुङ्गो लाउन गाह्रो भएको अवस्था हुन्छ होइन। जस्तै मानिलिउँ उताबाट बाइक या कुनै साधनहरू आइरहेछ भने यतिको झिसमिसे अँध्यारोमा कहिलेकाहीँ ठ्याक्क देखिँदैन, तर लाइट बालिदिएर आइदियो भने कमसेकम ठ्याक्कै थाहा हुन्छ टाढेबाट। त्यही भएर यतिको साँझमा चाहिँ म लाइट बाल्नै प्रिफर गर्छु, आफ्नो लागि होइन, अपोजिटबाट आउनेको लागि। त्यो पनि हेडलाइट होइन, फेरि डिम लाइट, नो हेडलाइट। हेडलाइट त एकदम फ्री र खालीमा मात्रै बाल्ने। अब यो बस लाइट बालेर आइदिन अलिक सजिलो चाहिँ हुन्छ भन्ने कुरा हो।
तपाईँको त अझै दौडिया हो क्या।
है।
हामी कति बजी हिँडेको त्यो ऊबाट, रोकेको ठाउँबाट?
4 बजे।
4 बजी हिँडेको।
योभन्दा नि लास्टै कम क्या त्यो बुलेट त।
तपाईँको बुलेट त स्पिड पनि कुदाउनु मिल्दो रहेछ, टर्निङमा पनि गाह्रो।
फुल।
बुलेट हो नि।
कुद्छ नि सर, कहाँ नकुद्नु, कटाउँछ नि कटाउनेले त।
है।
A few inches later.
यो पुलदेखि चाहिँ लेफ्ट हामी गयौँ भने घुर्मी कटारी मध्यपहाडी लोकमार्ग जान सकिन्छ, जसको भिडियो मैले पहिल्यै बनाइसकेको छु। र आज फेरि म बर्दिवासतर्फ घुम्दैछु। बर्दिवासको यात्रा सुरु भयो। अब यहाँबाट एकदम डिम र हेड बाल्दै हिँड्नु परेको छ। गाडी छेउमा आयो, डिम दिइहाल्ने, गाडी पार भएर गयो, हेड बालिहाल्ने है। अघिदेखि हामी कन्टिन्युसली डाँडा चढाइ चढेछौँ।
अब बिस्तारै बिस्तारै चिसो चिसो सुरु हुँदैछ माथि, अघिको भन्दा धेरै चिसो सुरु भइसकेको छ। सिन्धुली गढीको उकालो हामी राति चढ्दैछौँ, करिब 7:20 जस्तो भयो होला टाइमको हिसाबले। हामी यसो पिसाब हेर्न उत्रेको हौँ। अब यात्रा जारी हुन्छ। म बस्ने होटल त अघिल्लो भ्लगमा पनि त्यतैतिर बसेको थिएँ, पानस कटेज आउनु लागेछ। अब त्यहाँ गएर हामी बस्छौँ आज। आउनु सर यतै कुल कुल छ है मौसम अलि सर। ए रमाइलो रहेछ ल। के गरेर
यसरी हल्लिनु हल्लाउनु पऱ्यो नि त, नभए यत्रो हल्लिन्छ।
The next day.
Good morning from Panas hotel. अब अहिले बिहानको 6 भइसकेको छ। अब हामी लाग्दैछौँ जनकपुरतर्फ। जाउँ सर, जाउँ जाउँ। We are heading towards Bardibas. Bardibas यहाँबाट करिब 7 किलोमिटर छ साउथतिर। This is BP highway. अब हामी 7 किलोमिटरमा तल गएर पूर्व पश्चिम राजमार्गलाई भेट्छौँ। अलिकति चिसो चिसो छ, बिहानको समय छ अनि टाइम भएको छ 7 बजे, 7 पनि क्रस भयो क्या हो, एराउन्ड 7को छेउछाउ थियो अघि हेर्दा। त्यहाँबाट हामीले उठेर चिया खाएर अब लाग्यौँ ड्युटी आवरतिर। तराई आएपछि अब सुपारीको बोट देख्न थाल्यो, नरिवलको बोट देख्न थाल्यो। अब हामी ड्युटी आवरमा लाग्दैछौँ पहिला, त्यस पछाडि अनि भ्लगहरू हेर्दै जाउँ। ड्युटी आवरको त म खिच्दिनँ, त्योभन्दा बाहेकको अन the वेहरू खिच्दै खिच्दै देखाउँला। जनकपुर पुगिन्छ होला सायद। जनकपुर मन्दिरको मैले योभन्दा अगाडिको सिरिजमा पनि, धेरै पनि होइन, 2-3वटा भिडियो अगाडिको सिरिजमा पनि जनकपुरको भ्लग चाहिँ बनाइसकेको छु। अब त्यो पनि हेरिदिनु होला, नभए त्यहाँ पनि मैले कभर गरेको छु भने अब यहाँ मैले जनकपुरको विशेष त होइन, जस एउटा त्यहाँ पुगेरै थाहा हुन्छ, बनाउनु त बनाइन्छ होला पुग्यो भने है। फेरि पहिला ड्युटी our सकौँ अनि त्यसपछि मात्रै घुम्ने कुरा हुन्छ। And here comes Bardibas, Mahottari, Mahottari जिल्लाको बर्दिवास हामी आइपुगेका छौँ। तर सदरमुकाम भने होइन है, महोत्तरीको सदरमुकाम चाहिँ जलेश्वर हो क्यार, जलेश्वर। योभन्दा अगाडि म जलेश्वर पनि पुगेको छु, जनकपुर जलेश्वर भ्लगमा। यहाँबाट पूर्व पश्चिम राजमार्ग जोडियो, एउटा बाटो जान्छ पूर्व, अर्को बाटो जान्छ पश्चिम, अनि स्ट्रेट गयो भने जलेश्वर पनि पुगिन्छ क्या। राइट गयो भने हेटौँडा, राइट गयो भने हेटौँडा। हामीले अब पूर्व पश्चिम राजमार्गलाई अँगाल्यौँ। This is east west highway, Asian highway अन्तर्गत पर्छ यो। एसियन हाइवे भनेको चाहिँ सायद यो बङ्गलादेशपट्टिबाट थाइल्यान्ड, म्यानमार कता बङ्गलादेश हुँदै नेपालमा जोडिएर इन्डिया नेपाल जोडिँदै त्यस पछाडि उता कता पश्चिम मुलुकसम्म पुग्ने चाहिँ प्रोजेक्ट हो क्यार एसियन हाइवे। एकदम डिटेल चाहिँ मलाई थाहा छैन, त्यही हाइवे अन्तर्गत पर्छ यो चाहिँ नेपालको चाहिँ पूर्व पश्चिम राजमार्ग। अनि त्यही स्तरको बन्दैछ। पूर्वको काँकरभिट्टादेखि लगभग 3-4 किलोमिटर त बनिसकेको छ उताबाट। छिटै बन्ला अब, छिटै भनेको नेपालमा 5-7 वर्ष लाग्ला। यो रातो पुल हो। पारिपट्टि अब हामी धनुषा जिल्ला प्रवेश गर्दैछौँ, महोत्तरी जिल्ला छोड्दैछौँ। पहिला म एकचोटि यो पुल बन्दाखेरि खोलाबाट पनि तरेको छु।
पनि तराएको कुनै बेला। यो सानो पुल युज हुन्थ्यो पहिला, अहिले सानो पुललाई बिट मारिदिएको छ। And welcome to Dhanusha. यहाँदेखि हामी स्ट्रेट चाहिँ जनकपुर हो, तर स्ट्रेट गए पनि यताबाट घुम्नुपर्छ। र यतापट्टि हामीले लेफ्टको बाटो लियौँ भने हामी जान्छौँ पूर्व पश्चिम राजमार्गलाई छोड्यौँ। अब हामीले यताबाट हामी पूर्व लाग्छौँ र यतापट्टि हामी लाग्यौँ जनकपुरतर्फ। अब बाटो ठुलो छ, गजब पनि छ, गजब छ, ठुलो छ, ढल्क्यो घर। यही एसियन स्ट्यान्डर्डको बाटो भनेको चाहिँ यही हो है। यस्तै ठुलो 1 लेन, 2 लेन, 3 लेन, 4 लेन, 5 लेन, 6 लेनको जस्तो छ यो। 6 लेनको नभए भने पूर्व पश्चिम राजमार्ग 4 लेनको भयो भने भइहाल्छ। दुईवटा यता, बिचमा ग्याप अनि दुईवटा उता।
हामी महेन्द्रनगरबाट जनकपुर जलेश्वर राजमार्ग छोडी अब धनुषाधामतर्फ लाग्दैछौँ, चोकबाट पूर्वतर्फ।
बाटो त पिचै छ क्यार।
कहाँ गर्ने भन्दै थियो
खै कताबाट पुल तर्नुपर्छ ट्रान्सफर्मरबाट भने जस्तो लागेको थियो। महेन्द्रनगरबाटै हो धनुषा धाम जाने त, कि त माथि धारापानीबाट झर्नु पर्थ्यो होइन।
यसो गराउनु काम कसरी हुन्छ
ओ मचा भिजिहाल्यो, डराएर हुन्छ,
मजा भिज्यो।
भिजिगयो। खोला तारेर हुन्छ झटियाई।
मादल बजाइदे माया मादल बजाइदे।
खुट्टामा यहाँ पानी पस्यो, क्या बात करता है यार। धनुषा धाम,
धनुषा जिल्ला धनुषा धाम।
धनुषा धाम पनि छिरेर जाउँ क्या अब, होइन र?
छिर्नुपर्छ।
यहाँ आइसकेपछि त के छोड्नु।
झटियाई भनेको कता हो? झटियाई यता हो, नजिकै छ। योबाट कति किलोमिटर छ? 10 किलोमिटर। यो बाटो छोड्दै नछोडी,
के खुवाउनु भयो
चना पिठो सर।
त्यो त सर? के हो यो?
यहाँ त्यसो भए मैले
पानी ल्याउ त कान्छ। अब यस्तो गर्ने सर, यसो गर्ने,
फर्स्ट टाइम हो खाएको।
यसलाई के भन्छ बाबु ट्याक्कै? यसलाई ठ्याक्कै के भन्छ?
पच्छ सर यो।
सातु हो।
हजुर, पच्छ सर।
सातु त हामी त अनि फुक्का खान्थ्यौँ है। के के हालेको छ? चिनी, नुन,
पानी हाल्नुपर्छ क्या,
गर्मी खाने हो सर यो।
पानी हाल्नुपर्छ।
गाडो
लोकल लस्सी।
यो त यो सिरा, यो धनुषातिर त यो त
ल बाक्लो भयो त हौ,
हजुर,
बाघ पानी हाल्ने हो।
भाइ कति बाक्लो बनाएको यो?
हुने नै यस्तो होला।
मरिच हाल्यो भाइ।
हामी अफिसियल फिल्ड भिजिटका लागि आएको भएर पहिला झटिहाईतर्फ लाग्यौँ र 2 घन्टापछि फेरि यहीँ आइपुग्यौँ र अब धनुषाधामतर्फ लाग्दैछौँ।
कता भनेको छ धनुषा धाम?
उयो रोक्ने भनेको यतिर होला।
यहाँ चाहिँ तपाईँको रामले धनुष उठाउँदाखेरि भाँचेको ठाउँ भन्थ्यो।
यही होला। यही त धनुष
कता रोक्ने हो बाइक फेरि?
हो सर।
ओर्ने ओर्ने सर छिर धनुषा धाम मन्दिर।
धनुषाधाम नेपालको एक प्रसिद्ध धार्मिक स्थल हो। पौराणिक कथाअनुसार भगवान शिवजीको धनुष परशुरामलाई दिनुभएको र परशुरामले जनक राजालाई दिनुभएको उक्त धनुष सीताको स्वयंवरमा भगवान श्रीरामले अहिलेको जानकी मन्दिरमा उठाउनु भएको थियो र चलाउन खोज्दा 3 टुक्रा भएर भाँचिएको थियो, जसको दायाँपट्टिको भाग रामेश्वरम, बायाँपट्टिको भाग धनुष सागर तलाउ र बीचको भाग यहाँ रहेको विश्वास रहेको छ।
धनुष
जुत्ता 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 खोल। यहाँ चाहिँ के भएको, धनुष उठाएको?
धनुष उठाएको त उहीँ हो, जनकपुरमै टुटेको हो, झरेको मात्रै हो।
ए, धनुष उठाएको चाहिँ जनकपुरमा, झरेको यहाँ।
घोरा छ नि है।
टुटेको उहीँ
यो धनुषै हो त?
हो। कति भव्य मेला लाग्छ यहाँ।
कहिले लाग्छ?
बिहा पञ्चमी लाग्छ, माघ मेला आइतबार आइतबार लाग्छ।
यो धनुषकै टुक्रा हो त यो?
अनि आज 15 दिनको परिक्रमा अस्ति भयो, हिजो 5 दिने परिक्रमा आज भयो।
दाहिने घुम्नु।
मेला धेरै ठुलो भव्य मेला लाग्छ।
उतापट्टि के हो?
धेरै अहिले मैले सुनेको हो, धेरै सुने।
यही हो।
जाउँ दाहिने जाउँ न, यता जाउँ सर, त्यो सर यताबाट घुमेर यताबाट घुमौँ न,
त्यो अगाडि होइन, त्यो अगाडि।
यो पुरा रुख त्यही धनुषमा रहेको र यो रुख करिब 500 वर्ष पुरानो रहेको विश्वास रहेको छ।
यताबाट उज्यालो आउँदो रहेछ हौ। कहाँ आँखा झिम्को यो के हो? यो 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 ढुङ्गा ढुङ्गा जस्तो छ, धनुकै टुक्रा हो त यो?
यो देखिएको चिज जुन जरा जस्तो देखिएको छ यो सधैँ बढिराख्ने भएकोले यहाँ मन्दिर नबनाएको भन्ने कारण रहेछ।
त्यो सर यो चाहिँ धनुषको टुक्रा अरे के? धनुषको टुक्रा अरे क्या सर यो?
यहाँ आउन पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा जिल्लाको धारापानीबाट दक्षिणतर्फ झर्न सकिन्छ। हामी भने महेन्द्रनगरपट्टिबाट आयौँ। अब हामी जनकपुर जानकी मन्दिरतर्फ लाग्दैछौँ।
महेन्द्रनगर 11 किलोमिटर रहेछ। ऊ टाढै रहेछ। भैँसी हेर्नु न, भैँसी आनन्द छ क्या सर। यो पानी बगेर कहाँ जान्छ त? कहीँ जान्छ जस्तो लाग्दैन। यस्तो धुलोमा चिप्लिन्छ नि।
त्यसो भने म गरिदिन्छु है।
होइन हुन्छ, यति त सिम्पलै भइहाल्यो नि। त्यस्तो अप्ठ्यारो नै आयो भने त म भनिहाल्छु नि सरलाई, खुट्टा टेकेर भए पनि कट्छ क्या सर यो त। अब धेरै से धेरै सर पिर्लिक्क लडिन्छ भनेर सोच्नु पऱ्यो। धेरै से धेरै, त्योभन्दा धेरै ठुलो चोटपटक त नलाग्ला नि त, के गर्ने त। तर लडिँदैन। तर रिक्सी चाहिँ रिक्सी हो यो,
एउटा चिप्लिन्छ नि त,
सर्लक्कै चिप्लिन्छ।
ब्यालेन्स पनि हुँदैन फेरि होइन।
त्यो चक्का ठ्याक्कै छोडिदिन्छ क्या त्यो माटोले। अनि फेरि अझ तपाईँको यो त हिलोमा अझै काम छ, के अरे हिलोमा अझै गाह्रो हुन्छ यो। के को
होइन। अँ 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 म को त
हावा तालमा पैसा उठा। महेन्द्रनगर 5 किलोमिटर।
हुन्छ क्या।
यो तपाईँको धनुषा धाम जाने मेन बाटो होला क्या यो ठुलो, त्यो भएर पनि यो पछि बढ्छ होला यो त। कहाँ निक्ल्यो त यो?
यो आयो यता आयो, अब यस्तो जाउँ, आयो के हो भने यता होइन, यस्तो जाउँ हामी। बिहान आएको ठाउँ त रहेछ
ल खोइ त उहाँहरू।
यस्तो मन्दिरतिर के होला?
रेल कतिखेर आउने हो?
आउँछ
गर्मी त लास्टै रहेछ। कहाँको चोकमा सर?
यो मन्दिरको चोकमा के हो, गेट त्यो होइन, गेट त्यहाँ हो त नि।
यही हो होइन, यहाँबाट नि मिल्छ नि छिर्न सर। र म फेरि पनि जनकपुर मन्दिर प्रवेश गर्दैछु। अस्ति भर्खर पनि आएको थिएँ।
नेपालको सबैभन्दा ठुलो आकारको मन्दिर जानकी मन्दिर पौराणिक कथा अनुसार राजा जनकको दरबार भएको ठाउँ हो। भगवान श्री रामले सीतालाई यहीँबाट विवाह गरी लानुभएको थियो। यहाँभित्र सांस्कृतिक लुगा र आभूषणहरूको सङ्ग्रहालय रहेको छ। सन् 1910 सालमा बनेको यस मन्दिर बनाउन त्यसबेला 9 लाख रुपियाँ खर्च भएको थियो। त्यसैले यस मन्दिरलाई नौलाखा मन्दिर पनि भनेर चिन्ने गरिन्छ। योभन्दा अगाडि म जनकपुर आइसकेको छु र भर्खरै मात्रै मैले यस क्षेत्रको भिडियो बनाइसकेको छु। त्यो हजुरहरूले माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।
ल हामी यो क्षेत्रबाट लाग्दैछौँ। के हो गेट आफै लाग्दैछ है क्या हो? ल let's go to Mahendranagar. अब कता छ, ढल्केबर जान्छ है? राइट, कति 32-33 डिग्री रहेछ अहिले त। तिर्खा पनि लाग्यो अरूभन्दा नि, अनि लास्टै तातो भयो क्या, अरूभन्दा तातो हावा चलिरहेको छ। माथि नै पुगौँ होला है खाना खाना सर, यतातिर त नखाउँ होला।
यता के हुन्छ?
यो चाहिँ मेन चोक भयो, अब ढल्केबरतिर लाग्छौँ हामी।
अब यहाँभन्दा अगाडिको हाम्रो यात्रा सर्लाहीतर्फको हुनेछ। उक्त भिडियो मैले यस भिडियोको दोस्रो पार्टमा लिएर आउनेछु। साथै यस्तै भ्लगहरू फेरि पनि लिएर आउने बाचाका साथ अहिले यहाँहरू माझबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद र यस च्यानलमा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
Hello guys, this is me, myself Tirtha Bahadur.
ल के छ सर, सरको प्रतिक्रिया के छ?
We are going to boarding.
हो
So myself and Bajar sir and Yunan sir and Hari sir, we hope you will enjoy a lot.
Enjoying with work होइन sir?
Guys, we will enjoy with the work.